कृषी सामग्री कम्पनी लिमिटेडको अनलाइन फर्म कसरी भर्ने? केही दिन अगाडि मात्रै कृषी सामग्री कम्पनी लिमिटेडले एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको थियो र अनलाइन फर्म कसरी भर्ने बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईँहरूलाई सबै कुरा गाइड गर्नेछु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको लागि मोबाइलको क्रोम ब्राउजरमा जानुहोस् र ksl.gov.np search गर्नुहोस्। त्यस पछाडि यस्तो इन्टरफेस देखिन्छ। साइडमा तपाईँले तीनवटा लाइन देख्नुहुनेछ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखिन्छ र यहाँ तपाईँले एउटा अनलाइन सेवा भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तलपट्टि तपाईँले दरखास्त आवेदन भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। दरखास्त आवेदनमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ र यहाँ तपाईँले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने तपाईँले साइन अप गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। त्यसको लागि साइन अपमा क्लिक गर्नुहोस्। यस्तो खालको फर्म खुल्छ। यहाँ तोकिएको सम्पूर्ण डिटेलहरू तपाईँले आफ्नो भर्नुपर्नेछ र यो सबै भरिसकेपछि तपाईँले सबमिट गर्नुपर्छ। जस्तै म यहाँ तपाईँलाई मेरो सबै डिटेलहरू भर्नु होला, तर एउटा कुरो ध्यान दिनुहोस्, तपाईँले यो फर्म भर्दाखेरि, यो रजिस्टर गर्दाखेरि कुनै पनि डाटाहरू चाहिँ मिस्टेक नगर्नु होला। जस्तै तपाईँको नाम हुन्छ, डेट अफ बर्थ हुन्छ, होइन, आफ्नो जेन्डर हुन्छ, नागरिकता नम्बर, मोबाइल नम्बर, यस्तो कुराहरू चाहिँ तपाईँले मिस्टेक गर्न पाइँदैन है। पछि फेरि चेन्ज गर्नलाई तपाईँले अफिसमै कन्ट्याक्ट गर्नुपर्छ। सो यो इरर चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला र यहाँनिर जे छ तपाईँको एक्चुअल डाटा त्यही अनुसारले तपाईँले यहाँ सबै कुराहरू डिटेलहरू भर्नु होला। जस्तै तपाईँको यहाँनिर इस्यु डेटहरू, नागरिकताको इस्यु डेटहरू, त्यस्तै गरी अन्य जे जति विवरण भनेको छ तपाईँले भर्न सक्नुहुन्छ। सबै कुरा कम्प्लिटली भर्नु होला र तपाईँले तलपट्टि एउटा सबमिटको अप्सन देख्नुहुन्छ, सबमिटको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँको चाहिँ रजिस्टर हुन्छ है। Email has sent to the भनेको छ। तपाईँको इमेलमा चाहिँ अब पासवर्ड क्रिएटको लागि त्यहाँ लिङ्क आएको हुन्छ। जस्तै एज you can C यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको इमेल आएको छ अनि क्रिएट पासवर्ड here भनेर एउटा अप्सन छ, तपाईँले त्यसमा क्लिक गरेर पासवर्ड क्रिएट गर्नुपर्छ। सो क्रिएट पासवर्ड here भन्ने अप्सनमा क्लिक गर्नुहोला है। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले आफूलाई याद हुने के पासवर्ड राख्ने त्यो यहाँ तपाईँले टाइप गर्नुहोस् है। सो कन्फर्ममा पनि त्यही टाइप गर्नुहोस् र कन्फर्म गरिदिनुहोस्। यहाँनिर तपाईँको चाहिँ password has been successfully created भनेको छ, भइसकेको छ है। अब तपाईँ लगइनमा फर्किनुहोस् र तपाईँले आफ्नो इमेल राख्नुहोस् र तलपट्टि तपाईँले अहिले भर्खरै क्रिएट गरेको पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन पनि सक्सेसफुल्ली भइसकेको छ। अब यति भइसकेपछि तपाईँको लगइन भयो। अब यहाँनिर तपाईँले आफ्नो सम्पूर्ण पर्सनल डिटेलहरू, त्यस्तै गरी शैक्षिक योग्यता, अन्य विभिन्न कुराहरू सबै डिटेलमा भर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँले यहाँनिर स्क्रिनमा चाहिँ विज्ञापनको लिस्टहरू देख्नुहुनेछ होइन। सो यहाँनिर खुलेको अहिले विज्ञापनको सबै लिस्टहरू देखिएको छ। अब तपाईँ कुनको लागि इलिजिबल हुनुहुन्छ अथवा कुनको लागि अप्लाई गर्ने हो, सोही अनुसारले तपाईँले राइट साइडतिर अलिकति स्क्रोल गर्दै जानुभयो भने त्यहाँनिर तपाईँले भेट्नुहुनेछ है। जस्तै म यहाँनिर चाहिँ तह 5 को यो प्रशासन सेवातर्फकै हेर्छु, जहाँ चाहिँ खुल्ला र मधेसी कुन कुन कोटामा छ त्यही अनुसारको म यहाँनिर हेर्छु होइन। सो तपाईँले यहाँनिर एउटा आवेदन दिनुहोस् भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर यस्तो इन्टरफेस देखिन्छ। यहाँ सबै डिटेलहरू तपाईँले भर्नुपर्छ है। जस्तै व्यक्तिगत विवरण, सम्पर्क विवरण, अतिरिक्त विवरण, शैक्षिक विवरण, जे जति कुराहरू सोधेको छ र तपाईँलाई अनुभवहरूमा आएको छ भने त्यो पनि भर्नुपर्छ, अन्यथा तपाईँले केही पनि भर्नु पर्दैन। थोरै स्क्रोल डाउन गर्नुहोस् र व्यक्तिगत विवरणहरू तपाईँले यहाँनिर आफ्नो नाम होइन, नेपालीमा नाम, बुबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, तीन पुस्ते विवरण भर्नुपर्छ। सबै कुराहरू भर्नुहोला र तपाईँले सबै कुरा भरिसकेपछि कन्फर्ममा गरिदिनु होला। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो ठेगाना भर्नुपर्छ। स्थायी ठेगानामा नागरिकता अनुसारको ठेगाना भरिदिनुहोस् र अस्थायी ठेगानामा तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो ठाउँको ठेगाना भर्नुहोस् है। सबै कुराहरू तपाईँले भर्नुपर्छ। स्थायी र अस्थायी एउटै छ भने तलपट्टि कोठामा टिक लगाउने अप्सन छ, राख्नुहोस्। मैले यहाँनिर मेरो सबै डिटेलहरू भरेँ र सेभ गरेर अगाडि बढेँ। यो पनि मेरो कन्ट्याक्ट इन्फर्मेसन अपडेट भइसकेको छ। त्यस पछाडि यहाँनिर अर्को इन्टरफेस देखिन्छ। तपाईँले तलपट्टि शैक्षिक विवरण, तपाईँको एजुकेसनल डिटेलहरू भर्नुपर्छ। त्यसको लागि एड न्यू भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले विश्वविद्यालयको नाम होइन कुन हो, शैक्षिक स्तर के हो, जिपिए कति आएको, कुन डिभिजन आएको, अनि तपाईँले मार्कसिट ट्रान्सक्रिप्ट राख्नुपर्छ। जस्तै मेरो त्रिभुवन युनिभर्सिटी ब्याचलर छ होइन, शैक्षिक सङ्ख्या मेरो फ्याकल्टी अफ म्यानेजमेन्ट हो। त्यस्तै गरी श्रेणी ग्रेड मेरो चाहिँ सेकेन्ड डिभिजन छ, जस्तै म यहाँ सेकेन्ड डिभिजन लेख्छु होइन। त्यस्तै गरी प्रतिशत जिपिए, अब पर्सेन्टेजमा छ भने पर्सेन्टेज राख्नु, जिपिए छ भने जिपिए राख्नुहोस्, मेरो पर्सेन्टेज छ। मेजर सब्जेक्ट के लिएर पढ्नु भएको थियो त्यो तपाईँले यहाँनिर भर्नुहोला। अब शैक्षिक संस्थाको प्रकार भनेको त्रिभुवन युनिभर्सिटी भनेको यसै पनि गभर्मेन्ट भइहाल्यो। त्यस पछाडि तलपट्टि तपाईँले उत्तीर्ण गरेको साल भनेको छ, तपाईँले आफ्नो चाहिँ मार्कसिटमा अथवा क्यारेक्टर सर्टिफिकेटमा त्यहाँ इस्यु डेट हुन्छ, त्यो तपाईँको कन्फर्म पास कहिले हुनुभयो भन्ने कुरा। सो तपाईँले यहाँनिर इयर, त्यस्तै गरी मन्थ र तारिक सबै कुराहरू बिएस र एडीमा राख्नुपर्छ। पहिले एडीमा राख्नुहोस्, त्यसको बिएसमा अटोमेटिक आइहाल्छ। त्यस पछाडि तपाईँले तलपट्टि अब आफ्नो डकुमेन्टहरू पिडिएफ अथवा जेपिजी फाइलमा, ट्रान्सक्रिप्ट भन्ने ठाउँमा मार्कसिट राख्नुहोस्, चारित्रिकमा क्यारेक्टर सर्टिफिकेट, त्यति सबै कुराहरू भरेर तपाईँले सबमिट गरिदिनुहोस्। त्यस पछाडि एजुकेसन डिटेल पनि अपडेट भइसकेको छ। अब तपाईँले यो पनि कन्फर्म भयो, सेभ गरेर अगाडि बढ्नुहोस् भन्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि तालिम सम्बन्धी कुराहरू छ, यदि केही तालिमहरू छ भने एड गर्न सक्नुहुन्छ भ्याकेन्सीको लागि चाहिएको छ भने, अन्यथा स्किप गरेर तपाईँले अगाडि बढ्नुहोस्मा क्लिक गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई अनुभव मागेको छ, अनुभव पनि चाहिन्छ भने राख्ने हो, नभए कन्टिन्यू गर्दै हुन्छ। तलपट्टि तपाईँले अब कागजातको विवरण भन्ने अप्सन देख्नुहुन्छ। यहाँ तपाईँले आफ्नो भर्खरै स्क्यान गरेको फोटो पासपोर्ट साइजको, त्यस्तै गरी तपाईँको सिग्नेचर र नागरिकताको अगाडिको भाग र पछाडिको भाग राख्नुपर्छ। समावेशीमा फर्म भर्नेले समावेशीको लागि नै भर्नु पर्यो, राख्नु पर्यो। अपाङ्गता अथवा त्यो केही छ भने त्यो राख्नु पर्यो, अन्यथा तपाईँले आफ्नो डिटेलहरू सबै भरेर कन्फर्म गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ अब सबै डिटेलको लिस्ट देखाउँछ। तपाईँले अहिले भरेको विवरण सबै देखाउँछ, हेर्नु होला। सबै कुरा ओक्क छ भने मैले पेस गरेको आवेदनमा खुलाएका विवरण सत्य छन् भन्ने कोठामा टिक लगाएर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अब यस्तो इन्टरफेस देखिन्छ। अब तपाईँले कुन जब टाइपमा यहाँ खुल्ला र मधेसी देखेको छ। मैले फर्म भर्न लागेकोमा चाहिँ खुल्ला र मधेसी मात्रै खुलेको थियो। सो म खुल्लामा टिक लगाएँ भने एक्जाम फी देखायो, मधेसीमा पनि मिल्छ भने मधेसी कोटा पनि भर्नु भने फर्म पनि त्यहाँ देखाइहाल्यो पैसा कति लाग्ने भन्ने। सो तपाईँले त्यो आफ्नो सेलेक्ट गरेर अप्लाई अप्सन छ तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ। सो अप्लाईमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ अथवा क्लिक गर्नुहोस् है। सो त्यो क्लिक गरिसकेपछि तपाईँको अब यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँ कन्फर्म हुनुहुन्छ भनेको छ है। अब यो कन्फर्म गरिसकेपछि तपाईँको चेन्ज गर्न मिल्दैन। सो सबै कुराहरू कन्फर्म भएर हेरेर राम्रोसँग क्लियर भएर चाहिँ अनि तपाईँले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखिन्छ। अब यहाँ तपाईँले चाहिँ आफ्नो डिटेलहरू देख्नुहुन्छ र पेमेन्टको लागि तपाईँलाई कनेक्ट आइसपिएस खल्तीको अप्सन दिएको छ। जस्ट तपाईँ केबाट पेमेन्ट गर्ने त्यसमा क्लिक गर्नु। जस्तै म खल्तीमा जान्छु। सो मैले यहाँ खल्तीमा क्लिक गर्छु। खल्तीमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो खल्तीको आइडी अथवा तपाईँको मोबाइल नम्बर राख्नुहोस् र तपाईँको खल्तीको पासवर्ड के छ त्यो राखेर तपाईँले सजिलैसँग पेमेन्ट पनि कम्प्लिट गर्न सक्नुहुन्छ। सो यही प्रोसेस रहेको थियो। भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। See you in the next video. Thank you.